गाई च्याङ्रा हेर्न सक्नुहुन्छ। ओहो हो, कति धेरै च्याङ्रा, पुरैले पुरै चराउन लाग्छन् कि यो च्याङ्रा, यत्तिकै छोडिदिएछन् त। हेर्नु त सिङ कति ठुला छन्। हेर्नु त यो भेडाको सिङ, ओहो डेन्जर बाटो आयो यहाँनिर। हामी माथि छतमा आएको छौँ तपाईँलाई भ्यू देखाउनु। वाह हेर्नुहोस् त, मैले फर्स्ट टाइम यति नजिकबाट हिमाल देखेको। हेर्नुहोस् यहाँ च्याङ्रा, हेर्नु सिङ कस्तो घुमिरहेछ। यो मनाङको गल्ली गल्ली पनि हेर्नुहोस् तपाईँहरू, धुलो बेसी गरी उड्यो गाइस। हेर्नुहोस्, हेर्नु त भ्यू, ओह my God. विदेशी पाहुनाहरू हेर्नुहोस् न, विदेशी नेपाली यहाँ मान्छेको भिडभाड। अलिकति हावा कम जस्तो लाग्यो, यहाँ दब्छ कि हल्का। अहिले चाहिँ हामी स्याउ बगानमा आइसकेका छौँ। यस्तो रसिलो स्याउ मैले अहिलेसम्म खाएको छैन। यहाँ मैले स्याउ टिप्दैछु। अब हेर्नु, यो कालो स्याउ पनि चाख्नलाई मैले मिक्स गरेको छु। हेर्नुहोस् त गाइस भ्यू, ओहो हो हो, केही नडराउनु चिप्लिन। अहिले चाहिँ हामी होटलबाट सामान सब प्याक गरेर रुमको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ। र good morning guys from Manang. अहिले चाहिँ हामी मनाङमा छौँ। आज हिजो बेलुका चाहिँ हामी खरसाङदेखि मनाङ आएर होटलमा स्टे गऱ्यौँ र हामी मेरो पछाडि सन्देश छन्। हामी चाहिँ आजलाई अब मनाङदेखि हामी तल निस्किहाल्छौँ र अस्ति हामी बसेको आन्टीको घरमा गएर हाम्रो सामानहरू रिसिभ गरेर अनि त्यसपछि हामी सल्यानको लागि हिँडिहाल्छौँ। र फटाफट अब आजको यात्रा कहाँसम्म हुन्छ म तपाईँहरूलाई हल्का हल्का देखाउँछु। आउँदा चाहिँ देखाइसकेको छु र जाने बेला चाहिँ हामी थोर थोरै गरेर म तपाईँहरूलाई देखाउँछु। अब यति एउटा मेमोरी बाँकी छ, न त सब फुल भइसकेको छ। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त। झ्यालदेखि चाहिँ यता बाहिर यहाँ मान्छेहरू छन्। ऊ यहाँदेखि हल्का हिमाल देखिन्छ। म तपाईँहरूलाई बाहिरदेखि होटलको भ्यू सबै देखाउँछु कि। हेर्नु न, होटलहरू पुरा यो ढुङ्गा र काठले मात्रै बनिएको छ कि, यस्तो राम्रो फ्रेम छ। यतादेखिको भ्यू पनि यस्तो देखिएको छ क्या, यहाँनिर गुम्बा जस्तो छ। अहिले म बाहिरैबाट देखाउँछु। वासरुम चाहिँ हाम्रो यस्तो छ, जे होस् ठिक छ। अब ढिला नगरेर हामी तल जाऊँ। सबैजना तल रेडी भइसक्नु भएको रहेछ, हामी छिटो छिटो तल निस्किन्छौँ। चिसो छ, टोपी लगाइरहेको छु मैले। हामी चाहिँ 301मा थियौँ र यताको भ्यू, यहाँ चाहिँ आगो ताप्ने र उता बस्नलाई आगो बालेर बस्नलाई सबै छ। र यहाँ चाहिँ हामी निस्किँदैछौँ। हेर न यहाँ फोटोहरू अनि सबै कुरा छ कि, सब काठले मात्रै बनिएको छ कि होटल। हामी चाहिँ हेर्नु पुरै यो काठै काठले बनिएको छ। र हामी चाहिँ तल हेर्छौँ सबैजनाले। र हामी चाहिँ यता छौँ। जय मसी, जय मसी नेपाल। हेर्नु न यो भोटे कुकुर। र गाइज अहिले चाहिँ हामी यहाँ माथि छतमा आएको छौँ तपाईँलाई भ्यू देखाउन। यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिमाल हो।
You can just
वाह हेर्नुहोस् त, हामी यहीँनिर छौँ कि हिमालको नजिक।
one day whole, and it start to like, yeah, it's a little bit harder.
मैले first time यति नजिकबाट हिमाल देखेको। सन्देश कस्तो लाग्यो हिमाल?
And later after maybe you just rub some salt to get the flavor.
र हेर्नु न हिमाल, अहिले भर्खरै घाम लाग्यो, अघिसम्म चाहिँ पुरा हुस्सु लागिरहेको थियो।
Now also you can taste a little bit with the salty.
अनि टोपी लगाइरहेको छु मैले। हेर्नु त मेरो पछाडि हिमाल।
लागेको हिजो
हेर्नु न यो पुरा यो मुस्ताङ जस्तै छ नि यो तलको भेगहरू।
Now you can live
वाह हेर्नु त भ्यू, यता पनि त्यस्तै छ हेर्नुहोस्।
my style.
र यता यो सब यो Manang बजार भयो यो।
So you can leave in sun for 24 hours.
र यही भ्यू देखाउनलाई चाहिँ हामी माथि आएको काका भतिज।
And when slowly, like it takes, yeah, like probably we prepare
र अब हामी तल जाऊँ, सबैजना ready भइसक्नु भएको छ अनि निस्किहाल्नुपर्छ। एउटा यहाँ सस्पेन्सन ब्रिज पनि रहेछ, ऊ त्यहाँ च्याङ्रा बाख्राहरू हेर्नु न गएको।
color, but after slowly start the color, like 1 2 3.
जाऊँ सन्देश जाऊँ। र अहिले चाहिँ हामी सबैजना हाम्रो टिम यहाँ छौँ हामी। र अब एकछिनमा हामी निस्किन्छौँ। यहाँ चाहिँ घाम चाहिँ जे होस् बिहानै लाग्दो रहेछ। यताको बस्ती र यहाँ कोही हाम्रो यो मनाङ बजार। यो हामी हिमाल त माथि छतमै गएर हेरेको हो कि। वाह हेर्नुहोस् त हिमाल।
यता जानु त, यहीँ पोखरकै यहीँसम्म पऱ्यो।
ए र जे होस् मनाङको बिहानको भ्यू गाइस हेर्न सक्नुहुन्छ। मनाङ बजार हाम्रो यही छ।
हामी बसेको होटल चाहिँ थोरङ्गोला होटल।
यो होटल थोरोङला मनाङ।
यहीँ बसेको। अब चाहिँ हामी बाइक लिन जान्छौँ, बाइक ल्याएर
मै पार्ने रे यसमा।
ए यो र हाम्रो टिम चाहिँ अब लाग्छौँ गाइज।
मै पार्ने त भन्ने भयो, अलिकति बसेको भयो, मै पनि खाने दामी हुन्थ्यो।
घाम त लागिसक्यो तर पनि चिसो चाहिँ छ।
अहिले त मै
अहिले चाहिँ हामी बाइक लिन जाँदैछौँ। यहाँको गल्लीहरू कस्तो राम्रो छ कि, लगभग मुस्ताङको जस्तो पनि भाइब्स आउँदो रहेछ। यहाँको कुकुरहरू एकदम डेन्जर छन् है। यो भोटे कुकुर हो दाइ यो
होइन होला।
पुरा, यो त
कुकुर देखिन्छ राख्ने नि।
बाघ जस्तो भुक्छ कि। र
ल च्याङ्रा
ए च्याङ्रा, ओहो ल हेर्नुहोस् यहाँ च्याङ्रा, अन्त सिङ कस्तो घुमिरहेछ। आमा यो अहिले चाहिँ के भनौँ जस्तै ब्रिथिङ प्रब्लम के। हिजो चाहिँ दुईवटा पास्टिनी आमालाई चाहिँ ब्रिथिङ प्रब्लम हो र मलाई चाहिँ बिहान र अहिले चाहिँ कस्तो कस्तो अक्सिजन नपुगे जस्तो फिल भइरहेछ है।
बाइक त उता दाइले लगिसक्यो एउटा त। होइन कि तपाईँलाई दाइले लगिसक्यो, मैले हेलमेटै ल्याउँदै भनेको थिएँ। अब यहाँ दुई भाइ लिन आएको छ, मसँगै आएको।
र हेर्नु
कसले?
वाउ वाउ बबालै छ। अहिले चाहिँ हामी बाइक राखेको ठाउँमा आइसक्यौँ। हेर्नु न घरहरू कस्तो राम्रो छ। मोटरसाइकलहरूलाई चाहिँ यहाँ राखेको छ। हेर्न सक्नुहुन्छ माथिको भ्यू। र बाइक स्टार्ट हुन्छ कि हुँदैन चेक गरौँ।
यसको लागि सपोर्ट हालेको।
यो अस्ति ब्याग बाँध्नलाई, यो ब्याग बाँध्नलाई यो उसको सारीगाँठ थिएन, त्यही भएर एकछिन काम चल्ला मात्रै पछि झिक्ने। यहाँ एक्सपल्स पनि आएको रहेछ, एक्सपल्समा पनि प्यानियर राख्न मिल्या रहेछ त। स्टार्ट गरौँ।
त्यो गल्ली देखिलाग्ने
खै भयो स्टार्ट। एकदम गाह्रो मान्नु छ। ल ठिक छ गाइस, म चाहिँ अब एकछिन कोल्ड स्टार्ट गरेर मोटो भ्लगमा भेटौँला। हेर न पछाडिको भ्यू। ल गाइस कोल्ड स्टार्ट भइसक्यो, अब बाइकलाई निकालौँ। ल जय मसी। कहाँदेखि आउनुभएको हजुर?
हजुर,
कहाँदेखि आउनुभएको?
दानकी तल धारा पानी थाहा छ तपाईँलाई?
ए नयाँ याद थाहा भएन।
त्यो गङ्गामा उहाँ छ होइन,
गाउँमा त्यति सानो
ए अँ ए
ठ्याक्क तल गाउँमा, थोरै तल पहाडको तल।
त्योभन्दा थोरै तल लगभग एक तपाईँको बाइकमा जानुभयो भने त लगभग कति 15-20 मिनट
त्यति नै लाग्छ, 10 मिनट,
लाग्छ नि होला।
ए
10-15 मिनट।
अनि कति बेला झर्नुहुन्छ तलतिर?
म अब 3-4 दिन यतै बस्छु।
ए खुसी लाग्यो भेटेर, जेसो दाइहरूसँग चिनजान भयो।
हजुर हजुर, खुसी लाग्यो।
सल्यानदेखि आएको म।
सल्यानदेखि।
हजुर।
हुन्छ, खुसी लाग्यो। हजुरको चाहिँ के पऱ्यो? अब कहिले फर्किनुहुन्छ तपाईँहरू
अब हामी आज बुटोलसम्म जान्छौँ होला।
बुटोलसम्म?
हजुर। र कोल्ड स्टार्ट भइसक्यो गाइस, दाइ हामीहरू फर्किन्छौँ। जाऊँ त दाइ।
उता गएर हामी पनि एकछिन गएर
हुन्छ जाउँ।
हिँड्न सकेदेखि तपाईँ सिङ्गल हिँड्नु हुन्छ। हामी हिँडेर आउँछ। यो माथि
उहाँलाई हाल्न सक्दैनौ सन्देश? हाल नि त उहाँलाई। हेर त पुरा एक्जस्ट हालेर यताबाट मोडेर आऊ। आउनु जाऊँ, बाइक अझै बस्नु।
बस्नु, म तलबाट आउँछु कि सुन्नु हो।
ल आऊ है सन्देश। ल ल गाइस, अहिले चाहिँ हामी ओहो पुरा टायर उठ्छ त। गल्ली गल्ली मनाङको गल्ली गल्ली पनि हेर्नुहोस् तपाईँहरू। वाह,
अहिले हाई लागेको चाहिँ कस्तो छ उहाँलाई?
उहाँहरू अहिले ठिकै छ।
के हो?
हजुर।
ल गाइज, हैट बबाल। जस टुरिस्टहरू थुप्रै आउनु रहेछ, हेर्नु न भ्यू पछाडि। यहीँ हो, सन्देश पनि आए।
कति बज्यो अब ठ्याक्कै?
9 बजेर 6 मिनट गयो। अब चाहिँ हामी निस्किन थालेको, मनाङलाई बाई बाई गर्दैछौँ। ए हस् हस् हस्, ल लाग्यौँ हामी। हस्। गाइडहरू टुरिस्टहरू थुप्रै हुनुहुन्छ गाइज यो सिजनमा, सिजनै यही रहेछ घुम्न आउने। र हेर्नु न बजारहरू, र फेरि पनि फ्युचरमा आइन्छ घुम्नलाई। हेर्नु त हिउँहरू पग्लेर। के भयो भाउजू? ए गाह्रो भयो? ऊ नाकमा हात राख्नुहोस् त, चिसो हावाले पनि फेरि उ गर्छ। नाकमा हात राख्नु, हेत्तेरिका नआत्तिनु होला। फेरि भाउजूलाई गाह्रो भए जस्तो छ, बिस्तारै बिस्तारै जाउँला। त्यसो मास्क माथि र स्याहार्नुहोस् भाउजू, नाक छोप्नुहोस्, चिसो हावाले झन्। रोकम। हेर्नु त हिमाल खुलेको अहिले। यतातिर पनि बन्दैछ घरहरू। ल निस्किन थाल्यौँ पिसहिल शान्ति डाँडा रे। गेटहरू पनि ढुङ्गा कसरी अड्डे होला यो। रुखहरू कस्तो पहेँलो भएको छ, माथि हिमाल आज खुल्या छ। मेन गेट मनाङको आउँदैछ। हामी चाहिँ हिमालको काखमै छौँ। Hope to see you again रे। ओके, गेटमा लेखेको। ल गाइज, पिच आयो, केही समय पछि फेरि त्यसपछि अफरोड सुरु छ। हिजो पनि आउँदा मैले देखाएकै छु यो बाटो। धुलो बेसी गरी उड्यो गाइज, हेर्नुहोस् पछाडि पनि बेसी गरी उड्यो धुलो। अन्त फाँट कस्तो राम्रो छ यो। अब यहाँबाट देखिने भ्यू यति नै हो। अब हामी फर्क्यौँ। तल खोला, राइडरहरू सब आइसके। तल पुल छ, उतापट्टिको जाने होला खोलापारी। यहाँ भ्यू यस्तो देखिया छ। बिस्तारै बिस्तारै जाऊँ। पछाडि भाउजूलाई यहाँ हिजो लेक लाग्यो कि अक्सिजनको कमी भएर श्वास प्रश्वासमा हल्का प्रब्लम, ब्रेथिङ प्रब्लम देखिएको थियो, तपाईँहरूले देख्नुभयो होला भिडियोमा। त्यहाँनिरको हल्का अप्ठ्यारो बाटो कट्यो गाइज, हेर्न सक्नुहुन्छ अगाडि हिमाल। र अब यी सब हिमालहरूलाई पहाडहरूलाई अब बाई बाई गर्ने समय आइसक्यो। हामी चाहिँ फर्किँदैछौँ मनाङदेखि खाङसारसम्म पुगेर। र हिजो बेलुका हामी खाङसार आएर बसेको थियौँ, खाङसार घुम्यौँ र त्यसपछि खाङसारमा खाजा खाएर हामी मनाङ फर्केर मनाङमै स्टे गरेका थियौँ। वा भ्यू हेर्नुहोस् त, फ्ल्याग सँगसँगै कस्तो राम्रो देखिया छ, के भनौँ खै शब्द नै छैन, कति सुन्दर छ, कति झन् आफ्नै आँखाले देखेको भिडियोभन्दा झन् रियल झन् कति मजा आउँछ नि गाइज हेर्न, यहीँ बसिराखौँ जस्तो। हिजोको ताल चाहिँ यहाँ हो, हिजोको भ्लगमा मैले सबै देखाएको छु यो तालको। हेर्नु त भ्यू, ओह my God, हजुर wow, what a view guys. हेर्नुहोस् त चारै वरिपरि नै उ छ, हिमालै हिमाल छ, तर अब अगाडि जति देखेँ त्यति मात्रै देखिया होला हजुरहरूलाई। विदेशी पाहुनाहरू हेर्नुहोस् न, विदेशी नेपाली यहाँ मान्छेको भिडभाड यिनीहरू।
यो देशमा त नदेख्नु मजा आएको हुन्छ।
हजुर
हुन्छ।
सबै हुन्छन्। ल गाइज, यो कुन बजार हो हेर्नुहोस्, जुन बजार भए पनि राम्रो छ। यो सिजनमा चाहिँ टुरिस्टहरूको वाल छ्याल नै आउँदो रहेछन् टुरिस्टहरू। यो सबै यो घरघरमा चाहिँ त्यो पाइप जस्तो बनाएर धुवा चाहिँ बाहिर फाल्ने गराउँदो रहेछन्। अहिले चाहिँ हामी यहाँनिर हिजोको ठाउँमा बसेछौँ र पछाडि पास्टर बुवालाई कुरेको आउनु भएन र बाइकको हालत चाहिँ यहाँ यस्तो छ। उहाँहरू चाहिँ अझै देखिनु भएन, उकालोमा आउँदै हुनुहुन्छ अरे। यहाँ चाहिँ गोप्रो मेमोरी एरर देखाएर फेरि ब्याट्री तानेर भित्र हालेँ। यहाँ मोटो ब्लक सेटअप निकालिसकेको छु। हिजोको यो भ्यू हेर्नु न, यहाँनिर यो हिमाल कस्तो राम्रो टल्किएको छ कि त्यहाँ। र बाइकमा अलिकति हावा कम जस्तो मैले माने। यहाँको यो भ्यू हेर्नु न, यताको यो वरिपरि र यताको यो पनि गुम्बा जस्तो के छ, यहाँनिर पनि हिमाल छ यहाँ। र बाइक चाहिँ यता राखेको छु र अगाडिको टायरमा अलिकति हावा कम जस्तो लाग्यो, यहाँ दब्छ कि हल्का हावा कम नै छ। चेन टाइट गर्न गएको बेला बेसी सहरमा त्यति बेला हावा पनि भरिन्छ। र बाइक चाहिँ धेरैचोटि टच गरिसकेको छ तल, लगभग 10-12 पटकभन्दा पनि धेरै टच गरिसक्यो। अब ठिक छ, यस्तो मनाङ राइडमा चाहिँ सामान्य कुरा यति त हुनै पऱ्यो नि। Good to see you.
Thank you, thank you for your help.
ए विदेशी पाहुनाहरूसँग यहाँ एकछिन भलाकुसारी, यहाँ मेडिसिन पनि दिएको छन्। अब कुन हो
Medicine दिएको छ, टाउको दुखेको हेडेज भएको छ भने हेडेजको मसँग पिल छ, टाउको छ, खाने हो।
कस्तो त्यो पाखोमा छ कि भित्तामा कस्तो राम्रो देखिया छ। हजुर ढुङ्गाहरू। हामी चाहिँ यो स्याउ हेर्न सक्नुहुन्छ, स्याउका बोट सानो सानो छ तैपनि फलहरू टन्नै फल दिन्छ कि। हिजो मैले हिजोको भ्लगमा पनि तपाईँहरूलाई देखाएको छु। यहाँ त पहाड हिजो परेको हिउँ, हिजो हामी आउँदा चाहिँ परेको थिएन, हामी आउँदा पानी परिसकेपछि चाहिँ हिउँ पऱ्यो कि। स्कुटरमा सुद्धा। हजुर हिजो अगाडिको भ्यू हेर्नु न कस्तो दामी देखाएको छ त्यो हिमाल। हिजो यसरी हिउँ परेको थिएन, हिजो सुक्खा देखाएको थियो, आज चाहिँ सेतो देखाएको छ। भ्यूको मजा हेरेर हेरेर मजा लिनुहोस्। सल्लाहको रुखहरूले क्या दामी देखिने कि, माथि चट्टान खुरिल्लो छ। हिजो हामी स्टे गरेको क्याफेमा आइसक्यौँ। यही हो पाउने दाइ स्याउ?
ल्याउनु ढिलो रहेछ।
ए स्याउ लिँदैछौँ। अब मनाङ आइसकेपछि मनाङको स्याउ त घरमा चखाउनु पऱ्यो। स्याउ लगेर जान्छु म। हिजो ओखर टिपेको हात यस्तो फोहोर भएको छ, नङै कालो भइसक्यो।
10 किलोको एउटा कार्टुन गराउने।
त्यही त लग्ने कसरी भन्ने कुरा हो, लग्ने कसरी।
यसो गर्नु न, एउटा कार्टुन भन्दा पनि दुईवटा कार्टुन गर्नु। हजुरहरू छुट्टै एउटा सेपरेट कार्टुन गर्नुहोस्, हामीलाई सेपरेट कार्टुन।
र अहिले चाहिँ हामी स्याउबारीमा जाँदैछौँ। स्याउ आफै टिपेर लाँदैछौँ घरमा। यो स्याउ बगान यहीँ रहेछ। अहिले चाहिँ हामी स्याउ बगानमा आइसकेका छौँ। यहाँ दाइले यहाँ चाखिसक्नुभयो स्याउ टिपेर, कस्तो छ टेस्ट?
यो खाउँदा यो टेस्ट अर्को राम्रो छ। भयो भयो।
अब हामी चाहिँ स्याउहरू हेर्नु न, टन्नै छ स्याउ। अब आफैले टिपेर चाखेर अनि स्याउ घरमा लाँदैछ। मम्मी तपाईँलाई पनि मैले सम्झेँ, दिदीहरू भाइ सबैलाई, बाबा सबैलाई सम्झेँ। स्याउ चाहिँ अब म लिएर आएर आउँदैछु मनाङको, होइन दाइ? ल हेर्नु न यहाँ स्याउको बोट यस्तो छ।
जानु नि हो त नि।
उही यो स्याउ चाख्नु मन लाग्यो मलाई। खै यो स्याउ सानो चाख्नु, कुन चाख्नु त, यो चाखौँ।
बोटकै टिपेर खाँदा त गजब।
यस्तो रसिलो स्याउ मैले अहिलेसम्म खाएको छैन।
यो ठिक छ।
के भन्नुहुन्छ आन्टीले उहाँ पर? ल हामी स्याउ चुज गर्छौँ अनि तपाईँहरूलाई म देखाउँछु।
स्याउ टिप्दै गरेको देखाउनु।
ल यही बोटको लाने।
अरू पनि छ।
म चाहिँ यो बोटको यतातिरको छानी छानी टिप्छु। मम्मी कुन बोटको यो स्याउ लिएर आउने हो? यहाँ त यो कन्फ्युज भइयो। यो बोटको स्याउ पनि यस्तो छ, यता पनि यहाँ छ। मैले यहाँ थैली समातेको छु। स्याउै स्याउ छ, स्याउको खानीमा आएको छु म त यहाँ। यतातिर पनि कालो स्याउ रहेछ, यतापट्टि पनि त्यो कालो स्याउ चाखेर ल्याउनु पाइन्छ। मैले यो कालो स्याउ पनि दुई चारवटा चाख्नलाई मैले यता मिक्स गरेको छु। ए थैली यहाँ छ, स्याउ टन्नै छ। यहाँ मैले स्याउ टिप्दैछु। अब हेर्नुहोस् छोरोले अब यहाँ स्याउ ल्याएर आउँछ तपाईँलाई।
छोरोले के के गर्यो गर्यो भन्नु।
र अरू दर्शकबिनहरूलाई पनि हेर्नुहोस्, तपाईँहरू पनि यहाँ मनाङ आउँदाखेरि यहाँनिर पसेर स्याउ टिपेर घर लानु नबिर्सिनु होला।
मिठो छ।
हजुर एकदम गुलियो छ, चक्लेट खाए जस्तो।
अलि अर्को टोली अब त्यो चेरीको जस्तो लाग्यो कि मलाई त, चेरीको जस्तो।
यो स्याउ कस्तो थियो त्यसलाई चाख्न पायो भने
यता आउनु।
धेरै ल्याउनु हुन्थ्यो, अब यहाँ त बाइकमा कसरी लिएर आउँ, अब त्यही भएर 3-4 केजी ल्याएर आउँदैछु। फेरि किन यति थोरै ल्याएर नभन्नु होला।
गाडी भए त टन्नै लैजान्थ्यो है।
हजुर गाडी भयो त। हेर्न सक्नुहुन्छ यहाँ स्याउ। र मैले चाहिँ स्याउ टिपेर सकेँ, अब जान लाग्यो फोटो।
यताको पो माटो रे।
ल अब चाहिँ हामी निस्क्यौँ।
त्यो काठको पनि लिएर आउनु।
हजुर कहाँ छ कार्टुन? र अहिले चाहिँ यहाँ मैले यो चाहिँ 4 किलो भयो मम्मी, यो एक दुईवटा चाहिँ मिक्स हालेको छु। झन् यो चक्लेट स्याउ कालो छ, 4 केजी भयो। र यहाँ यो स्याउको खानीमै छु म। यहाँ भित्रको चाहिँ मैले कति पनि हालेको छैन, भित्र चाहिँ छैन, जस्ट मैले आफैले फ्रेस टिपेको लिएर आएको। एक दुईवटा म यो पनि हाल्छु यसमा मिक्स। अहिले चाहिँ हामी निस्किसक्यौँ। यहाँ लगभग स्याउ स्याउ किनेर लेकगार्डमा बाँधेको छु। सल्यानसम्म कसरी पुग्छ हेरौँ, भ्यू हेर्न सक्नुहुन्छ। र आज हामी निस्किने भनेको पोखरा पुगिन्छ कि बुटोल कहाँ पुगिन्छ हेर्दै गर्नु होला। हेर्नुहोस् त गाइज भ्यू, ओहो हो हो, यो त कडा छ त भ्यू। फाइनल लुक्स हेर्नुहोस् एकपल्ट। हामी निस्किन थाल्यौँ। ल बाई बाई हिमाल, फेरि भेटौँला। ल टुरिस्टहरू चाहिँ कति हो कति आउने। अहिले चाहिँ ठाड्डै ओह्रालो छ। यहाँ विदेशीहरूले हेरिरहेको ऊ हिमाल देखिया छ कि माथिको चट्टान हेर्नु न, आँखाले नभ्याइने छ।
पुरै खतरा खतरा बाटो छ, अगाडिको भ्यू बवाल देखिया छ हिमाल। अगाडिको टायरमा हावा छैन, टेन्सन भएको छ। डेन्जर बाटो आयो यहाँनिर। पर हिमाल, यता यस्तो रोड छ। एट विदेशीहरू कस्तो सोख होला है घुम्न आउने, राम्रो हो। उनीहरू बिचरालाई आफ्नो जीवनभरि नै यस्तो हिमाल पहाड देखेका हुन्नन्, खालि मुभीमा त्यो एनिमेसन गरेको सिनहरू मात्र देखे। त्यो चाहिँ राम्रो हो आउनु। यहीँ हामी यहीँ नेपालको हौँ र त यहाँ कति एक्साइटेड भयो म यो हिमालहरू देखेर, यति नजिकबाट देखेको थिएन। हाम्रो यो दाईहरूले पुरै भारी बोकेर हिँडिदिनुहुन्छ। हेर्न सक्नुहुन्छ यता खोला बगिरहेछ, माथिको पहाड। हामी चाहिँ अहिले तल झरिसक्यौँ, धेरै तल आइसक्यौँ। अब हल्का उकालो छ, अनि त्यसपछि अस्तिको डेस्टिनी ऊ उहाँ आन्टीको घरमा हामी पुग्छौँ। त्यसपछि यात्रा सुरु घरतिरको। गाई च्याङ्रा हेर्न सक्नुहुन्छ। ओहो हो, कति धेरै च्याङ्रा, कुहिरैले पुरै चराउन लाग्छन् कि यो च्याङ्रालाई। कसका च्याङ्रा आउने यति धेरै, यत्तिकै छोडिदिएछन् त।
बल।
हेलो, हेर्नु त सिङ कति ठुला छन्। हेर्नु यो भेडाको सिङ, ओहो
च्याङ्रा
सबको यिनी।
हुन्छ नि, च्याङ्राको मासु त खसी जस्तो पो है।
हजुर अँ, खसीको भन्दा मिठो हुन्छ होला झन्, यो जङ्गली पऱ्यो।
जङ्गली हो।
हजुर अझ किनभने हिमालतिर हुन्छ त, खसीको मासुभन्दा यसको महँगो हुन्छ है भाउजू।
हुन्छ।
हजुर हेर्नु गिरगिट मात्रै छ यस्तोमा चाहिँ, न बटार्ने न केही, सानो गेटमा पनि एकनासले हिँड्नुपर्छ, न त तल भिड छ, लर्किने डर हुन्छ। सकभर यता राइट साइड आफ्नै लिक च्याप्ने। हेर्नु त भ्यू हेर्नुहोस् न कस्तो उकालो छ। अनि यसरी आइरहेको छन् तलदेखि, हामी चाहिँ वेट गरेको किन रस गर्ने भनेर, अनि बिस्तारै झर्ने। ऊ गइरहेछ, यहाँ जानुहुन्छ। अनि हामी चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ ओह्रालोमा, डिस्टेन्स मेन्टेन भएन भने फेरि गाह्रो हुन्छ कि। हेर्नु त चट्टान माथिको भ्यू, ऊ त्यहाँ हिमाल। यही कुरा हो हेर्न आउने र एडभेन्चर गर्न आउने हो यहाँ, अरू त छँदैछ। त जाउँ हामी पनि एक गियरमा बिस्तारै अगाडि पछाडिको ब्रेक र इन्जिन ब्रेक लगाएर यस्तोमा चाहिँ नातेर चढ्नुपर्छ। सजिलैसँग झऱ्यो नि त।
पो छुट्टेर छिटो छिट्टान होला नि कि फेरि हालिदिउँ पानीमा टायर पक्रेर। वा भ्यू त खतरा देखियो त यहाँदेखि पनि। 101 राम्रो भ्यू पोइन्ट छ कि मनाङमा, 101। ओ my God, heaven. आउँदाखेरि पनि त्यत्तिकै राम्रो, जाँदा पनि त्यत्तिकै, क्यामेरै अफ गर्नु मन नलाग्ने। फेरि हिमाल देखिए, उकालो ओह्रालो खत्रुङ खुत्रुङ छ बाटो। तल खोला छ। अहिले हामी चामे आइपुग्यौँ कि जस्तो त फिल भएको छ, तर हो कि होइन एक्ज्याक्ट मलाई थाहा भएन कुन बजार हो यो। फेरि अर्को बस्ती आयो, यो कुन बस्ती हो अब? चामे गाउँपालिका रहेछ यो, चामे। घरहरू हेर्न सक्नुहुन्छ, सब प्राय ढुङ्गाको र काठको घरहरू यस्तो राम्रो राम्रो छ। सुरु भयो चामे, यही हो गाइस चामे बजार। ठुलो छ यहाँको चामे बस्ती पनि, हेर्नु न यहाँ। गौतम बुद्धको उहरू रहेछ यहाँ। ल पुल आयो, ऊ त्यो सानो हिमाल देखिया छ त्यहाँ सेतो काठको पुल। फेरि ल 3-4वटा काठको पुल पर्छ खरसाङ जाँदासम्म। चामे बजार माथिको ऊ यहाँदेखि पनि हिमाल देखिने रहेछ, हेर्न सक्नुहुन्छ। जब हामी चामे बजारलाई पनि बाई बाई गरिसक्यौँ, फेरि बाइकको इग्निसन तारमा हल्लिएर उहीँ देखिएन, करेन्ट आएको थिएन, अनि ढ्याक ढ्याक हानेर फेरि भयो। फेरि यो कुन बजार सुरु भयो, यो पनि त्यो चामेदेखि यताको बजार हो। यता बोर्ड चामे 3 मनाङ, यो पनि चामे नै रहेछ। जस बिचबिचमा बजारहरू चाहिँ आउँछ, यो चाहिँ राम्रो हो। बाटो एकदमै चिप्लो छ, अघि त्यहाँ हामी हल्का टायर पछाडिको चिप्ल्यो, बाइक पनि हजुर लड्किरहेछ। हामी यो साइडबाट नै पर्दैन भाउजू, तपाईँको जुत्ता अहिले फोहोर हुन्छ, केही नडराउनु, चिप्लिन। ल झर्नु त, झर्नु झर्नु, तपाईँ खुट्टा टेकेल्नु ल झर्नु, बिस्तारै झर्नु। एक त टायर चिप्लिन्छ, झन् पछाडि बस्ने मान्छे आत्तिने, खुट्टा टेक्न खोज्ने हो भने त झन् गाह्रो हुन्छ नि त। अगाडि चलाउनेलाई नि कन्फिडेन्ट आउन्न, भाउजू पुरै आत्तिनुहुन्छ। ठिक छ, बिस्तारै बिस्तारै जाऊँ। चिप्लो त चिप्लै छ, फेरि टायरमा पनि ग्रिप छैन कि, रगटिसकेको छ। हे हे हे, ल यहाँनिर वेट गरौँ, गियरमा राखिदिन्छु। आउँदै हुनुहुन्छ तल त्यहाँनिर। ओहो हिमाल हेर्नुहोस् त, हिमाल, यता पनि हिमाल, यता पनि हिमाल, यता पनि हिमाल, जताततै भ्यू देखिन्छ। जुत्ता त खतम भइसक्यो खै। स्याउ यता ठिक छ, यतापट्टिको स्याउ त ओहो फोहोर भयो यो प्लास्टिकको, बाहिर प्लास्टिकमा पुरै हिलो लाग्छ। टायरमा ग्रिपै छैन क्या, देख्नुभयो नि, पछाडि पनि टायरमा ग्रिप छैन, त्यही भएर लड्किन्छ। आउँदै हुनुहुन्छ त्यहाँ। अहिले चाहिँ हामी यहाँ अगाडि आएको छौँ, भ्यू पनि देखाएको छ यहाँनिर। अब फेरि हामी बिस्तारै बिस्तारै जान्छौँ, पछाडि पासुवाहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, उहाँहरू त्रिपल लोड, हामी डबल भएको हुनाले हामीलाई पनि गाह्रो नै छ, बाटो चिप्लो रहेछ। बिस्तारै बिस्तारै हामी जाँदैछौँ। बाटो यता पनि यस्तै छ। नआत्तिनु होला, खुट्टा नटेक्नु होला भाउजू, बाइकमा लडाउन्न। बरु चिप्लिन लाग्यो भनेपछि बरु म आफै झार्छु, बिस्तारै जाऊँ, नडराउनु। हजुर, तर अहिले हामी तल झरिसक्यो हुनाले अक्सिजन पनि अलिक के मजाले ल्याए जस्तो फिल भयो। मलाई त छाती दाब्दिए जस्तो भएको थियो बिहान।
अँ, दाग
अनि हजुर
त्यही त। कस्तो साह्रो पऱ्यो।
तपाईँलाई हजुर एकदम गाह्रो भएको थियो हिजो त।
त्यसो पनि त म त नि मान्छे।
अँ त्यही त हो नि, सास प्रश्वास नभएपछि त। यहाँ चाहिँ फेरि यो पुस माघको बेला चाहिँ सब बन्द हुँदो रहेछ, माथि एकजना पनि मान्छे हुँदो रहेनछन्। हजुर, यही बेला रहेछ ट्रेकिङ गर्ने, सब विदेशीहरूको सामान बोकेका छन् यिन दाइहरूले। भिरै भिरको बाटो, हिमालै हिमालको काखमा हामी घुम्या घुम्या।
अँ,
हजुर हामी
हिमाल पाकेपछि त ऊभन्दा फेरि म सानो
हजुर
अब नदी तल उता पनि हिमाल उता
त्यही त, यता पनि हिमालै। हामीले टाढाबाट त हिमाल छ भन्ने थाहा थियो, तर यति नजिकबाट हामीले देखेका थिएनौँ। गाडीहरूलाई कति गाह्रो भएको छ आउन। र विदेशीहरू थुप्रै आउनु भएको छ अहिले भ्रमणको लागि। र हामी यहाँदेखि सर्लक्क उता जाने हो। के झर्ना सर्ना केही छ क्या यहाँनिर? यहाँनिर सानो वाटरफल रहेछ, खोला। हजुर, यो के चिज बनाएको छ यहाँ? घट्ट रहेछ।
हेर्नु बाटो ऊ उताबाट आइयो, चट्टान कस्तो डेन्जर देखाएको छ, आकाश छुवाछ। हजुर, यो त चाहिँ चाइनाले नै सबै कुरा गराइरहेको रहेछ, सब चाइनिज मात्रै छन् त्यो वर्कर पनि। हजुर, यहाँका स्थानीयले रोजगार पाउनु पर्ने हो।
चिया पसल सधैँ जानु।
त्यही त नि, नीति नियमै। हजुर
दुईवटा उयो निक्लेको क्या, दुईवटा नागरिक पस्ने अरे, उता नागरिक छ, उता।
हजुर हजुर। ल हेर्नुहोस् न बाटो कस्तो छ। हामी चाहिँ यहाँ आइसक्यौँ हिजोको डेस्टिनेसनमा र अरू सबै टिमहरू आउनुभयो भने अनि फेरि हामी यहाँ सङ्गति गरेर अनि आज चाहिँ हामी कहाँ हुन्छ, नारायणघाट बुटोल कहाँ हुन्छ हामी पुग्छौँ। विदेशीहरू यहाँबाट पनि ट्रेकिङ गरेर जाँदै हुनुहुन्छ र माथि पनि त्यत्तिकै छन्, माथि खारसाङमा पनि त्यत्तिकै, अब तिलिचो पुग्ने पनि त्यत्तिकै। अनि हेर्नु न सब लट्ठीहरू लगेर सब जाँदैछन्। ठिक छ, जो टुरिस्ट एरिया हो नि त, यता थुप्रै हुनुहुन्छ टुरिस्टहरू त, नेपालीभन्दा बढी टुरिस्ट मात्रै मैले देखेँ यो पटक। भाउजू ओखर टिप्दै हुनुहुन्छ फेरि। गाइज हेर्नुहोस् न, हाम्रो सल्यानतिरको सिम्टा चाहिँ कस्तो त्यो साह्रो हुन्छ, यतातिरको सिम्टा हेर्नु न कति लामो यस्तो यस्तो छ क्या, माछाको कत्ला जस्तो। अहिले यहाँ अन्टीकोमा हामीले खाना खाँदैछौँ र यता भाउजूहरू हामी सबैले खाना खाँदैछौँ। र अब हामी खाना खाएर चाहिँ केही छिनमा फेरि हाम्रो यात्रा सुरु हुन्छ। अहिले चाहिँ हामी खानासाना खाएर हामी निस्किनलाई रेडी भइसक्यौँ। सन्देश अब जाने होइन, ल छिटो। र बाइकलाई चाहिँ उहाँ पर राखेछ, हिजो त्यो घरमा हामीले सङ्गति गरेको। र अहिले चाहिँ हामी ब्याक टु अस्ति बसेको ठाउँमा जान्छौँ र त्यसपछि हामी पोखरा अथवा कहाँ हुन्छ हामी निस्किन्छौँ। र आजको भ्लग चाहिँ अब माथि खाङसारदेखि यहाँ आउँदा आउँदै अब भिडियो लङ पनि भइसक्यो होला। अब घर जान लागेको भिडियो चाहिँ म नेक्स्ट पार्टमा देखाउनेछु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो like, share and subscribe, comment गर्न नबिर्सिनु होला गाइज। अनि यस्तै यस्तै भिडियोहरू म फेरि अझै आउँदैछ। अब चाहिँ म यहाँ लोयर मनाङदेखि चाहिँ घरसम्म पुगेको अथवा बिचबिचमा कहाँ स्टे हुन्छ त्यहाँसम्मको म भ्लग बनाउनेछु, हेर्दै गर्नुहोला। के कस्तो लाग्यो सल्लाह सुझाव दिनु नबिर्सिनु होला। फेरि पनि हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।